दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। जटिल बन्दै गएको मुलुकको राजनीति र त्यसको निकास के हुन सक्छ, आज पनि हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग विश्लेषक डाक्टर राजेश अहिराज अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब तातेको तराईदेखि पछिल्लो समय तुषारहरूले एकदम चिसिएको मधेसको भ्रमण गरेर आउनु भएको छ। हिजो मात्रै काठमाडौँ आउनु भएको होइन?
हजुर,
के छ मधेसको समग्र स्थिति?
मधेसमा एक खालको उत्साह र सन्तुष्टि दुईटै पाइयो। उत्साह यस अर्थमा कि अब मधेसका मुद्दा सबै राजनीतिक दलको साझा मुद्दा भयो। अब काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर मधेस केन्द्रित दलको लागि पनि यो साझा चिन्ता र चासोको विषय भएको छ। नेपाल सरकारले पनि संविधान संशोधनको क्रममा त्यो मुद्दा मेरो हो भनेर सरकारले नै त्यो दर्ता गराएको कारण यो मुद्दा सरकारले पनि अङ्गीकार गरिसक्यो भन्ने खालको उत्साह त्यहाँ छ भने सन्तुष्टि चाहिँ हामीले सबै दललाई केही न केही दिएर पठायौँ। हामीले अत्यधिक अपशब्द प्रयोग गर्ने दललाई पनि रित्तो पठाएनौँ है। यसको अर्थ हाम्रो यो मतको मानलाई, सम्मानलाई त्यो दलले पनि राखोस्, हाम्रो मुद्दालाई साझा मुद्दाको रूपमा लिएर जाओस् भनेर त्यो दिएर पठाइसकेपछिको सन्तुष्टि पनि मधेसमा पाएँ।
अब त्यहाँका जनताको, त्यहाँका सर्वसाधारणको वास्तविक उनीहरूको चाहना, उनीहरूको लक्ष्य भनेको ती मुद्दाहरूमा छ अथवा जनजीविकाका कुराहरूमा छ?
एकदम सही प्रश्न तपाईँले उठाउनुभयो। नेपालका सबै क्षेत्रका नागरिकहरूको कुरा गर्छु म। दैनिक जीवनयापनका लागि यति कष्टकर भइराखेको छ कि उहाँहरूको पहिलो सरकार भनेको जीवन कसरी जिउने, राम्रो शिक्षा कसरी पाउने, स्वास्थ्यको व्यवस्था कसरी गर्ने, र त्यो चाहना र आक्रोश सरकारसँग छ। राजनीतिक मुद्दा त तफसिलका कुरा हो, राजनीतिक त माध्यम हो, तर चासो भनेको त समृद्धि नै हो, चासो भनेको त शिक्षा स्वास्थ्य नै हो, चासो भनेको त जनजीविका नै रहेछ।
उनीहरूको त्यहाँको वस्तुस्थिति, अवस्था, परिस्थिति त अझै सुध्रिएको छैन।
झन् झनै बिग्रिँदै गएको छ। जस्तै तपाईँ हेर्नुहोस्,
स्थिति बिग्रिँदै गएको हो भने उनीहरू कसरी सन्तुष्ट, उत्साहित भए त?
पर्यावरण वातावरणका कारणले बिग्रेका स्थितिहरूलाई राजनीतितिर दोष दिन त सकिएन। जस्तै मधेसमा
ती कुराहरूलाई सुधार्ने भनेको त राजनीतिक रूपबाट नै हो नि।
हो, तर नेताजीहरूले अस्ति निर्वाचनमै मत लिन जाँदाखेरि उहाँहरूले कोशी पीडितलाई पनि भेट्नुभयो होला, बाढी पीडितहरूलाई पनि भेट्नुभयो होला। अहिले उहाँहरू एकातर्फ विजय जुलुस मनाइराख्दा अर्कोतिर शीतलहरले कठाङ्ग्रिएर मरेका पात्रहरू पनिको समाचार उहाँ सुनिराख्नु भएको होला। संवेदनाको कता न कता फेरि पहिला जस्तै कमी देखियो। अर्थात् पहिला जसरी मधेसका जनताले यी हाम्रा प्रतिनिधि हुन् भनेर सोचेका थिए र विजित भएको सेकेन्डपछि उहाँहरूले चाहिँ म निधिपति हो भनेर सन्देश दिनुभयो। अहिले करिब करिब उस्तै छ। मधेसमा त्यस्तो विघ्न शीतलहरहरू सुरु भएको छ। कुनै पनि दलले आजको मितिसम्म, तपाईँसँग कुरा गरिराखेको मितिसम्म आफ्ना कार्यकर्तालाई, भातृ सङ्गठनलाई चाहिँ सक्रिय गराएको छैन कि मधेसमा शीतलहर छ, न्यानो कपडा बाँड भनेर।
पहिला पहिला त दाउरा बाँड्ने गरिन्थ्यो, कम्बल बाँड्ने गरिन्थ्यो, अहिले त्यो पनि छैन।
हो नि, हो नि, हो नि, छैन, छैन। मधेसकै जिम्मा लिएर बसेका मधेस केन्द्रित दलका नेताहरू पनि सत्ता समीकरणमा जति व्यस्त हुनुहुन्छ, विजय जुलुस मनाउनमा जति व्यस्त हुनुहुन्छ, नेपालभित्र र नेपाल बाहिर कुद्नमा जति व्यस्त हुनुहुन्छ, त्यसका 2% पनि मधेसका ती घराङ्गनमा, ती चुल्हा चौकामा, ती किसानहरूको घरमा पुगिदिएको भए कति सहज हुन्थ्यो।
ती नै मतदाता हुन् जसले गत चुनावमा यी नेताहरूलाई नराम्रोसँग हारको स्वाद चखाएका थिए, तर अहिले फराकिलो मतान्तरले विजय गराएर विजयको माला पहिराएर पठाएका छन्।
हो,
त्यहाँका मतदाताको यो रुचि हो कि बाध्यता हो?
विकल्पविहीन अवस्थामा थिए मतदाताहरू। मधेस केन्द्रित दलले काठमाडौँमा उनका भूमिका एउटा र मधेसमा उनका भूमिका अर्को देखियो। जस्तै मलेठमा गोली चल्दा काङ्ग्रेसले गोली चलायो भनेर हल्ला गर्ने मधेस केन्द्रित दलका नेताहरूले त्यो सँगसँगै के भन्नु पर्थ्यो भने यो सरकारमा मेरो पनि समर्थन छ है, त्यो चाहिँ भनेन। सरकारलाई समर्थन दिएर नेपाली काङ्ग्रेसकै नेतृत्व टिकाइराख्ने र र मधेसमा जाँदा नेपाली काङ्ग्रेस मित्र हो, एमाले शत्रु हो भनेर भनिराख्ने, यो दोहोरो भूमिकामा जनता कन्फ्युज भयो, जनता दुविधामा गयो।
उनीहरूको जितको फ्याक्टर के हो त अहिले, खास गरी मधेस केन्द्रित नेताहरूको?
अहिलेको समयमा मलाई लाग्छ मधेसमा जरावादी राजनीति सुरु भइसक्यो, नेटिज्मको पोलिटिक्स। जरावादी राजनीति चाहिँ कता न कता राज्यबाट दूरी र अलगाववादको राजनीतिसँगको नजिक हुने डिपिसी भन्छौँ नि हामी, त्यो एउटा भवनको पूर्वाधार जो चाहिँ बाहिरबाट देखिँदैन, उसको रङरोगन पनि हुँदैन, तर ऊ सिङ्गो घरलाई उसैले थेगिराखेको हुन्छ। त्यो डिपिसीको निर्माण भयो कि भन्ने मलाई चिन्ता छ। यसका म तीनटा उदाहरण दिन्छु तपाईँलाई। एउटा, नेपाल सरकारले यो मान्छे फरार हो, अभियुक्त हो भनिराख्दा मतदाताले उनीलाई जिताएर पठाइदियो। कञ्चनपुरको, हाम्रो टिकापुरको कैलालीको टिका रेशमजीको।
कैलाली रेशम चौधरी।
जलेश्वरमा यो व्यक्ति फरार हो भनिराख्दा थमबिक असैको केसको हत्याको अभियोग लागेका फरार व्यक्तिहरू विभिन्न पदमा उम्मेदवार बने र स्थानीय तहदेखि केन्द्रीय प्रदेश सभासम्म जनताले उसलाई जिताइदियो र उनी प्रमाणपत्र पनि लिइसक्यो। यता सीके राउतलाई हिरासतमा लिएका कारण उनका गाउँका काङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका जति पनि मतदाता थिए तीमध्ये कोहीले पनि मत दिन गएन। तेस्रो उदाहरण कि मधेस केन्द्रित दलबाट उम्मेदवार भएका जे जस्तो जो भए पनि उनका पूर्व कार्यका समीक्षा नगरेर लामबद्ध भएर मत दिएर पठाए। अर्थात् मधेसमा एउटा नेटिज्मको पोलिटिक्स सुरु भयो। यो जातिवादी भन्दा पनि थप कडा। यो नेटिज्मले अलगाववादलाई आधार बनाउँछ। यदि नेटिज्मबाट जितेका नेताहरूले अब त्यो समुदायलाई चिट गर्न खोज्यो भने त्यसपछिको मुभमेन्ट भनेको तिनै नेताको विरुद्धमा हुन्छ। अर्थात् अझ प्रष्ट रूपमा भन्नुपर्दा मधेसमा हुन सक्ने अबको आन्दोलन मधेसी नेतृत्वको विरुद्धमा हुन सक्छ।
अब पटक पटक परीक्षण भएका नेताहरू हुन् होइन, अहिले उहाँहरूले जितेर पठाउनु भयो, 70 सालमा उहाँहरू हार्नुभयो, 64मा पनि निर्वाचन भयो, त्योभन्दा अगाडि पनि निर्वाचन भए। अब सद्भावनादेखि नै यहाँसम्म आउँदाखेरि त्यहाँका नेताहरू पटक पटक परीक्षण भएकै हुन्, तर त्यहाँका नेताका विरुद्धमा कहिल्यै त्यहाँका जनताले आवाज उठाएको देखिएन। अब यसकारण तपाईँको विश्लेषण आफ्नो ठाउँमा होला, तर ग्यारेन्टी गर्ने ठाउँ त छैन नि।
राजनीतिमा त कसैको गारन्टी कसैले गर्न सक्दैन,
तर हामीले हिस्ट्री हेरेर भन्न सक्नु पर्यो नि।
तर म भन्दैछु कि मधेसमा 150 जनालाई आन्दोलनमा होमेर मारेर सङ्घीयता मेरो मात्र एउटा ठुलो एजेन्डा हो भन्नेहरूले प्रदेश सभामा उम्मेदवारी दिएन। यदि सङ्घीयता मूल मुद्दा थियो मधेस केन्द्रित दलको भने प्रदेश सभामा उम्मेदवारी दिनु पर्थ्यो, अधिकांश अध्यक्षहरूको उम्मेदवारी प्रदेश सभामा हुनुपर्थ्यो, त्यो भएन। अर्थात् राजनीतिक रूपमा चिट भयो। काङ्ग्रेस हाम्रो मुद्दालाई एड्रेस गर्दैन, एमाले हाम्रो मुद्दालाई एड्रेस गर्दैन, माओवादीका विरुद्धमा हामी उठेका छौँ भन्नेहरू तपाईँ 64 सालपछि सम्झिनुभयो भने निरन्तर यिनै दलको पाउँ पूजा गरेर सरकारमा बसिराखे। अर्थात् 63-64मा मधेसको गाउँमा गएर बाबुराम भट्टराई पहाडी हो भन्नेहरू काठमाडौँमा आएर बाबुराम भट्टराईसँगै सरकारमा बसे। मधेसमा गएर पहाडीलाई धपाउनु पर्छ भनेर सन्देश दिनेहरू काठमाडौँमा आएर पहाडीहरूकै सँग सरकार चलाए। मधेसमा गएर पहाडीहरू चाहिँ शोषक हो, यिनीहरू नै विभेदका कारण हुन् भनेर सामाजिक सन्तुलन बिगारिदिनेहरू काठमाडौँमा आएर तिनीसँग जीवनयापन गरे। मधेसमा गएर हामी काङ्ग्रेसलाई यस कारणले छोडेर आयौँ मधेस केन्द्रित दलमा कि काङ्ग्रेसले मधेसलाई विभेद गर्यो, एमालेलाई यस कारणले छोड्यौँ कि एमाले विभेद गर्यो भनिदिने नेताजीहरू जितेर आएपछि आफ्ना ती जनमतलाई त्यही ठुला दलको झोलामा हालिदिए। यी कुराको विश्लेषण के मधेसमा नभइरह होला त? त्यति मात्र होइन, मधेसमा हुने बाढी पीडित, आग लागि, शीतलहर लगायतका कुरा हरेक दिन मधेसबाट हजारौं युवाहरू विदेशिने कुरा, मधेसका खेती किसानीहरू जुन खेतहरू बाँझो बसिराखेका कुरा, मधेसमा रोजगारीका कुराहरू के मौन होला त? अर्को म थप्छु, मधेसमा जुन जनविद्रोह भएको थियो, म त्यसलाई आन्दोलन भन्दिनँ, किनभने विद्रोह अगाडि बढिसकेपछि नेताजीहरू अवसरको खोजीमा आफ्नो आफ्नो दल छोडेर आएका थिए। मधेस विद्रोहमा मधेसको सशस्त्र समूहको भूमिका थियो, मधेसका पत्रकारहरूको भूमिका थियो, मधेसका कर्मचारीहरूको भूमिका थियो, मधेसका नागरिक समाजको भूमिका थियो। चारवटै पाँचवटा क्षेत्रको भूमिकाको नेतृत्व गर्ने नेताजीहरू जब अवसरको पालो आयो ती सबै क्षेत्रलाई माइनस गरिदिए। मधेसका सशस्त्र अभियन्तालाई माइनस गरे, मधेसका मिडियालाई माइनस गरे, मधेसका कर्मचारीलाई माइनस गरे, मधेसका बुद्धिजीवीलाई माइनस गरे, मधेसका नागरिक समाजलाई माइनस गरे। प्लस कसलाई गरे भन्दाखेरि घर, परिवार, ससुराली, आफन्त यिनलाई गरे। कि यो आक्रोश नहोला त मधेसमा? मधेसका जनता मौन छन्, मूर्ख छैनन् मल्लजी।
तपाईँले यी प्रश्नै प्रश्न उठाइरहँदा तपाईँले सत्य ठानेर नै वास्तविकताको धरातलमा उभिएर प्रश्न उठाउनु भयो, तर यिनीहरूलाई यी विषयको मूल्याङ्कन मधेसमा भइरहेको छ तब मान्न सकिन्थ्यो जब केही लक्षणहरू बाहिर आउँथे। तर उहाँहरूले त हिजोका दिनमा आफैले हराएकाहरूलाई जिताएर पठाउनु भएको छ भनेपछि उहाँहरूले तपाईँले उठाएका प्रश्नहरूमा उल्टो नेताहरूले विश्वास आर्जन गर्नुभएको छ, नेताहरूको उल्टो विश्वास लिनुभएको छ। प्रमाणित त यस्तो भयो नि कि मधेसको राजनीति उल्टो दिशामा बग्या हो त त्यसो भए? अब
होइन, 64 सालमा उहाँहरूले जनतालाई जे भन्नुभयो त्यो बमोजिम जनताले अत्यधिक मत दिएर पठाए 64मा। त्यो बमोजिम काम नगरेका कारण 70मा दण्डित गर्यो। 70मा दण्डित गरिसकेपछि मधेस केन्द्रित नेताहरूले फेरि माफीको अभियान सुरु गरे जनता जनताको बिचमा गएर कि अब हामी सोर्स र कोर्स दुइटै करेक्सन गर्छौँ भन्यो र अहिले फेरि उनीहरूलाई जिताएर पठाएको छ। अब पनि करेक्सन भएन भनेको त्यसपछि हुने भनेको यी नेतृत्वकै विरुद्धको आन्दोलन
तपाईँले बिचमा अर्को एउटा शब्द प्रयोग गर्नुभएको छ सङ्घीयताको, होइन?
हो,
सङ्घीयतालाई आफ्नो जबरजस्त मुद्दा भन्ने मधेस केन्द्रित दलहरूले प्रदेश सभामा उम्मेदवारी नदिएपछि राजनीतिक रूपमा ठगी भयो तपाईँले भन्नुभयो। उहाँहरूले सङ्घीयताको मुद्दा छोड्या हो त्यसो भए? अब
महत्त्व नदिएको।
महत्त्व नदिएको भन्नु त छोड्नु नै त हो नि।
त्यति मात्र होइन, म अर्को पनि एउटा थप्छु। सिङ्गो नेपालमा मधेसीले अधिकार पाएन भनेर मुलुकलाई थप गर्ने, हुम्ला जुम्ला कर्णाली कञ्चनपुरको जनतालाई औषधि, ग्यास, पेट्रोलहरू उपलब्ध हुनमा असहजता प्रदान गर्ने, काठमाडौँ ललितपुर भक्तपुरको नागरिकलाई जनजीवन अस्तव्यस्त हुने गरी मधेसलाई नै बन्धक बनाउने गरी सीमा अवरुद्ध गर्ने मधेस केन्द्रित दलले के का लागि भन्दाखेरि समावेशिताका लागि, समानताका लागि, समृद्धिका लागि, अधिकारका लागि हो। यदि यसैका लागि उनले आन्दोलन गरेका हुन् भने मधेसभित्र रहेका गैर मधेसी समुदायका नागरिकहरू, मधेसभित्र रहेका मुस्लिम समुदायका नागरिकहरू, मधेसभित्र रहेका थारूहरू र मधेसभित्र रहेका मारवाडी समुदायका नागरिकका लागि के उनलाई समावेशिता दिनु पर्दैन? उनलाई अधिकार चाहिँदैन? कि उनलाई समृद्धि उहाँसम्म पुग्नु हुँदैन? तपाईँ लक्षण हेर्नुहोस् कि प्रदेश सभाको समानुपातिकको सूची अहिले बन्दैछ मधेस केन्द्रित दलमा र मधेसभित्र 38% गैर मधेसी मूलका नागरिकहरू हुनुहुन्छ, करिब करिब 38-37% पहाडी समुदायका नागरिकहरू मधेसमा हुनुहुन्छ, जसलाई उहाँहरूले जोडेर आफूले 50% भन्नुहुन्छ। तर यो प्रदेश सभाको समानुपातिक सूची बनिराख्दा मधेसमा रहेका पहाडी समुदाय, अर्थात् अझ प्रष्ट रूपमा भन्दाखेरि प्रदेश नम्बर 2 भित्र रहेका पहाडी समुदायलाई यदि मधेस केन्द्रित दलले ठाउँ दिएन भने के अर्थ जान्छ? भोलि तिनले विरोध गर्दैनन्, भोलि उनी आन्दोलन गर्दैनन्, के चुप लाएर बस्छन्?
भनेपछि उहाँहरू सङ्घीयता, समावेशी, समानुपातिक जे जे मुद्दाहरू अगाडि उठाए पनि व्यवहारिक रूपमा कहीँ पनि सिद्ध भएका छैनन्।
के विभेदको विरुद्ध विभेद गर्न जरुरी छ र? समानताका लागि लड्नेहरू समानता दिनु पर्दैन? यो त सधैँको लागि प्रदेश नम्बर 2 मा एउटा द्वन्द्वको बीजारोपण गर्दै हुनुहुन्छ उहाँहरूले। यो द्वन्द्वले जनतालाई क्षति हुन्छ, जनताको जनजीवनलाई क्षति हुन्छ।
त्यहाँ देखिएका दुईटा भए, हामीले चाहिँ समग्रमा सोलो डोलोमा कुरा गऱ्यौँ, राजपा र सङ्घीय समाजवादी फोरम, त्यो दुईटामा पनि बढी दोषी को त, अथवा आफ्नो लाइनमा बढी नहिँडेको को, आफ्नो सिद्धान्त बढी नअँगालेको को, हिजोका दिनमा जनता सामु गरेका कमिटमेन्ट पुरा नगर्ने बढी को?
दुवै दलले मिलेर निर्वाचनमा गइसकेपछि, सिट बाँडेर ल्याइसकेपछि अब यो वा त्यो भन्ने स्थिति छैन। अब मधेसमा बन्ने सरकार, जसलाई प्रदेश सरकार हामीले भन्दैछौँ, प्रदेश नम्बर 2 को, त्यो सरकारभित्र त्यहाँ प्रदेशमा बसोबास गर्ने सबै समुदायको प्रतिनिधित्व हुने गरी, साझापना हुने गरी, अपनत्व हुने गरी त्यहाँको व्यवहार हुनु पर्यो। अर्थात् त्यहाँ नाम राख्दाखेरि पनि सबैको भावनासँग जुड्ने खालको नाम हुनु पर्यो, संरचना भन्दाखेरि पनि सबैको प्रतिनिधित्व हुनु पर्यो र परिणाम निस्किँदाखेरि पनि साझा परिणाम निस्किनु पर्यो।
अब राष्ट्रिय राजनीति पनि, अब मधेसबाट म सिधै तपाईँलाई केन्द्रीय राजनीतिमा ल्याउँछु।
द्वन्द्वको अन्त्य द्वन्द्व होइन।
राष्ट्रिय राजनीति पनि अवरुद्ध छ, हैन? विविध कुराहरू छन् तफसिलमा हामीले छलफल गरेकै छौँ। अब यी चिजहरू समाधानको निम्ति हाम्रा मधेसका शक्तिहरू राजपा, सङ्घीय समाजवादी फोरम साधक हुन्छन् अथवा बाधक हुन्छन्?
अहिलेसम्मको लक्षण हेर्दाखेरि साधक नै बन्दैछ। जस्तै उपेन्द्र यादवजीले हाम्रो ओलीजीलाई भेटेर संवादहरू गर्नुभयो कि हामी जहाँ जसरी जे सहयोग गर्नुपर्छ यो अवरोध फुकाउनको लागि हामी गर्छौँ। र उपेन्द्रजी जाँदाखेरि राजपाको पनि म्यान्डेट लिएर जानुभएको थियो संवाद गर्न। मधेस केन्द्रित दलका केही नेताहरू काङ्ग्रेससँग पनि संवाद गर्दै हुनुहुन्छ। तर मेरो चिन्ता कहाँनिर छ भने कि अहिले पनि नेताजीहरू दलकै राजनीति गर्दै हुनुहुन्छ, देशको कहिले गर्ने? मेरो दल, म, मेरा सभासद, यही हो त राजनीति। यी त माध्यम हुन् दलहरू भनेका। राजनीति त देशका लागि हुनुपर्छ। दलका लागि राजनीति गरुन्जेल देश अवरुद्ध हुने हो, देशका लागि राजनीति गर्ने हो भने सबै सफा हुने हो। कति अब के बन्न बाँकी छ? प्रधानमन्त्री भइसकिएकै छ, पार्टी अध्यक्ष भइसकिएकै छ, अब त अगाडि बढ्दै हुन्थ्यो नि त।
यो अगाडि बढाउनको निम्ति, अवरुद्ध राजनीतिको निकासको निम्ति केपी ओलीज्यूसँग कुराकानी गरेर मात्रै निकास आउने त होइन, हैन? स्पष्टतः विचार दिनु पर्यो। राजपा र सङ्घीय समाजवादी फोरमको स्पष्ट विचार आउन सकेका छैन गतिरोध अन्त्यको लागि। राष्ट्रपतिलाई उहाँहरूले भेट्नुभयो पटक पटक, अध्यादेश जारी गरिदिनुहोस् भन्नुभयो, त्यो मात्रै निकासको कुरा होइन।
हो, तर चाहिँ मधेस केन्द्रित दलहरू आज पनि दर्शक दीर्घाकै दलको रूपमा छ। मुख्य खेलाडी त काङ्ग्रेस, एमाले र माओवादी हो।
अब चाबी त उनीहरूको हातमा पुग्दैछ नि,
अझै भनौँ पुगिसकेका त छैन नि, पुगेपछिको कुरा होला, तर खेल्दैछ।
भूमिका खेल्नु पर्यो नि, अनि पो चाबी हातमा आउँछ।
तर अझै मुख्य भूमिका भनेको त माओवादीको पो रहेछ त यो मुलुकमा। माओवादीमाथि धेरै खालका भारहरू छ
ठिक छ, माओवादीतर्फ आउनुभन्दा अगाडि म तपाईँलाई फेरि पनि एमाले र मधेस केन्द्रित दलकै कुरा गर्छु।
नेपालमा।
मधेस केन्द्रित दलहरूको प्रमुख मुद्दा भनेको संविधान संशोधन हामीले सबै देखिसक्यौँ। अघि तपाईँलाई व्याख्या गर्नुभयो, ब्लकेटदेखि लिएर मधेसमा शहीद भएका कुराहरूदेखि लिएर मधेसका पीर व्यथाहरू तपाईँले सुनाइहाल्नुभयो। संविधान संशोधनलाई एमाले राष्ट्रघाती नै भन्यो, संविधान संशोधन हुन पनि दिएन। त्यही एमालेसँग के को संवाद गर्ने, के को निकास दिने? एमालेसँग मधेस केन्द्रित दलहरूले के छलफल गरेर के निकास आउँछ, अपेक्षा के?
2015 सालमा जनकपुरबाट एउटा पहाडी समुदायको उम्मेदवार नेपाली काङ्ग्रेसले उठाउँदा जनकपुरको मान्छेले पहाड र हिमालबाट एउटा मधेसीलाई उठाएर जिताउनु पर्यो अनि मात्र हामी यो पहाडीलाई जिताउँछौँ भन्दाखेरि बीपी कोइरालाजीले यो पटक उहाँलाई जिताइदिनुहोस्, अबको निर्वाचन हामी पहाड र हिमालबाट मधेसीलाई जिताएर देखाउँछौँ भन्नुभयो। 15 सालदेखि 74 भइसक्यो, प्रमाण भेटिएन। 2050 सालमा मधेस केन्द्रित दलसँग नेपाल सरकारले सम्झौता गर्यो कि नेपालमा विभेदका कुराहरू समाप्त हुन्छ, समान अवसर दिइन्छ, मधेसीलाई अन्य नेपाली सरह नै व्यवस्थापन गरिन्छ भनेर सम्झौता गर्ने सत्तापक्ष नेपाली काङ्ग्रेसका एउटा पात्र देउवाजी हुनुहुन्थ्यो। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ र मधेस केन्द्रित दलहरू तिनै विषयमा आज पनि आन्दोलन गर्दैछ। 50 सालदेखि 74 सालसम्म 24 वर्ष भयो। यी र यस्ता जोड्न लगाउने हो भने एमाले भावनात्मक प्रहार गरेको छ र काङ्ग्रेस मधेसलाई ठगी धन्दा गर्दै आएको छ।
यहाँनिर मधेस केन्द्रित दलहरूले हिजोका दिनमा आफ्ना एजेन्डाप्रति शत्रुतापूर्ण व्यवहार गर्ने एमालेसँग सम्बन्ध राखेर राष्ट्र निकास पाउँछ अथवा हिजोका दिनमा आफ्ना मुद्दाहरूमा चाहिँ लिखित सम्झौता गरेर उसका मुद्दा पनि आफ्नै मुद्दा हुन् भनेर अगाडि बढ्न खोज्ने काङ्ग्रेस र माओवादीसँग सहकार्य गर्यो भने यो देशले निकास पाउँछ।
मेरो विचारमा राजनीतिमा मित्र र शत्रु दीर्घकालीन रूपमा कोही हुँदैन र म आउँदैछु र मधेसको एजेन्डा मधेसी दलको मात्रै पेवा होइन, सिङ्गो देशको कुरा गर्ने हरेक दलको साझा समस्या हो।
तर एजेन्डा हुन्छ, एजेन्डा हुन्छ।
मधेसका नागरिकहरू मधेसी दलका मात्रै मतदाता वा मात्रै जनता होइनन्। मधेसका मुद्दा अमुक पार्टीका जिम्मा छोडेर हिँड्नु हुँदैन। त्यही भएर पनि एमाले, काङ्ग्रेस, माओवादी यी तिनटै दलले मधेसबाट मत ल्याएको छ नि, तिनटैको साझा समस्या हो नि।
हो हो,
तर म त के भन्छु भने खुल्लम खुल्ला रूपमा नेपाली सञ्चार माध्यमलाई साक्षी राखेर चारवटै अध्यक्ष एकै ठाउँमा बसेर अन एयर हुने गरी मधेसका समस्याहरू छलफल गरिनु पर्थ्यो र ती समस्याहरू पहाड र हिमालभन्दा कुन अर्थमा फरक छ त्यो पनि प्रश्निनु पर्थ्यो। मैले फेरि दोहोऱ्याएँ, ती समस्याहरू पहाड र हिमालको नागरिक भन्दा कुन अर्थमा फरक छ त्यो पनि प्रश्निनु पर्थ्यो।
ठिक छ, ती विषयमा छलफल गर्लान्, तर मैले भनेको जो प्रश्न छ त्यसको स्पष्ट उत्तर के भने मधेस केन्द्रित दलहरूको निम्ति कुन दलहरू रोजाइ भयो भने राष्ट्रले निकास पाउँछ?
जुन
एमाले, एमाले बाहेक।
दलले मधेसका एजेन्डाहरूमा आफ्ना विचारहरू लिखित वा मौखिक रूपमा प्रस्ट्याउँछ,
त्यो त स्पष्टै छ नि,
अब छैन। निर्वाचन पहिला एउटा धार थियो, निर्वाचनमा एमालेका उम्मेदवारहरू मधेसमा मत माग्दा हामी संविधान संशोधन गर्छौँ भनेर मत मागेको छ,
गर्छौँ, तर हिजोका दिनमा काङ्ग्रेस र माओवादीले कमिटमेन्ट गरेका बुदाहरूमा होइन, नयाँ बुदाहरूमा।
त्यो विषयहरू उठेको थिएन। माओवादीका उम्मेदवारले पनि भोट माग्दा, प्रभु शाहले भोट माग्दा, मातृका यादवजीले भोट माग्दा, गिरिराज मणिजीले भोट माग्दा हामी संविधान संशोधन गर्छौँ भनेर कमिटमेन्टका साथ भोट माग्नु भएको छ।
गिरिराजमणि मातृकाहरू त माओवादीकै भन्ने, के फरक परेर?
तर कमिटमेन्ट त छ नि,
लालबाबु पण्डितको भाषण पनि त हामीले सुनेकै छौँ नि।
छ नि। हाम्रो एमालेकै रघुवीर महासेठजीहरू, एमालेका अरू सभासदजीहरू, लीलामणिजीहरू सबैजनाले हामी मधेसी जनताको पक्षमा छौँ, हामी संविधान संशोधन गर्छौँ भनेर मत माग। जित्नु हार्नु एउटा कुरा हो, तर उम्मेदवार जतिजना थिए सबैले संविधान संशोधन गर्छौँ भनेर मत लिनुभएको छ।
अब के छ भने एमाले ठुलो दल बन्यो निर्वाचन मार्फत र एमालेका नेताहरूले के भने भने हामी 50 वर्षसम्म चाहिँ शासन गर्छौँ अब, होइन? तर निर्वाचनको यसो परिणाम आएको पनि यत्रो समय भयो, एउटा बहुमतको सरकार बनाउन पनि फलामको चिउरा चपाउन सरह भएको छ। कहाँनिर समस्या परेको, हिसाब किताब कहाँ नमिल्या
काङ्ग्रेसमा थुप्रै देशभक्त इमान्दार कार्यकर्ताहरू छ। मुलुकलाई समृद्ध बनाउनुपर्छ, साझा बनाउनुपर्छ भन्ने सोच भएका कार्यकर्ताहरू टन्नै रहेछ। तर नेता जति बेमान रहेछ त्यहाँ, जसले यो मुलुकमा जातीय द्वेष, राजनीतिक घृणालाई अगाडि बढाउँछ। मलाई लाग्छ कि काङ्ग्रेसको यो नेतृत्वले, जो अहिले नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले निर्वाचनको परिणाम आएको एक घन्टाभित्र राजीनामा दिनुपर्थ्यो, दिनु भएन।
प्रधानमन्त्रीबाट?
हो, नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो एक घन्टाभित्र, ठिक छ, तर आफ्नो बाटो त सफा गरिदिनु पर्यो नि।
बरु काम चलाउ भएर बस्ने, उहाँ त्यसै पनि काम चलाउनुहुन्छ, अहिले प्राविधिक रूपमै काम चलाउ हुँदो रहेछ।
तैपनि म त मान्दिनँ, किनभने उहाँ चाहिँ काम चलाउ भएर पनि विभिन्न खालका गतिविधि जुन गर्दै हुनुहुन्छ, हामीले समाचार पढ्दा लाज लाग्छ। उहाँले नियुक्ति गर्ने होइन, उहाँले 10 थरीको जुन काम गर्दै हुनुहुन्छ त्यो उहाँले गर्ने होइन।
ठिक छ भलै, ल अब यो हिसाब किताब कहाँ नमिल्या हो नयाँ सरकार गठनमा?
पहिलो हिसाब किताब त निर्वाचन आयोगका पदाधिकारीजीहरू आफू संवैधानिक निकायको प्रमुख भएका वा सदस्य भएका भानबाट बाहिर हुनुहुन्छ। उहाँहरूलाई कुनै दिन संवैधानिक आयोग जस्तो फिल हुन्छ, पत्र काट्नुहुन्छ, कुनै दिन म यो सरकारको भातृ सङ्गठनको रूपमा काम गर्दैछु भने फिल गर्नुहुन्छ, चुप लाएर बसिदिनुहुन्छ। निर्वाचन आयोगको भूमिका प्रष्ट भएन। निर्वाचन आयोगले आफ्नो काम सफा हुने गरी समयमा गर्नु पर्थ्यो। अर्थात् जुन जुन निर्वाचन भइसकेको छ त्यसको समानुपातिक सूचीहरू सार्वजनिक गरेर, नामावलीहरू सार्वजनिक गरेर बढाइदिनु पर्थ्यो।
होइन, राष्ट्रिय सभा चाहिँदो रहेछ नि त त्यसका लागि।
म मान्दिनँ यो कुरा। प्रदेश सभाको समानुपातिक सूची बाहिर गर्न राष्ट्रिय सभाले रोकेको छ भने म मान्दिनँ।
होइन, सरकार गठनका लागि प्रदेश सभाले त समस्या गरेन, प्रतिनिधि सभाको लागि त गर्यो नि।
अरूको लागि पनि निर्वाचन आयोगले आफ्नो भूमिका प्रस्ताउनुपर्छ, जुन छैन। अहिले पनि निर्वाचन आयोग सरकारको मुख ताकेर बसिराखेको छ। यी डिफ्रेन्ट निकाय हो। निर्वाचन आयोगले आफ्नो भूमिका प्रष्ट गर्नु पर्यो। यो सरकारले निर्वाचन सकेको परिणाम आएको एक घन्टाभित्र राजीनामा दिएर बाटो प्रशस्त गर्नु पर्थ्यो। राष्ट्रपतिजीले रोकिराख्नु भएको अध्यादेश के कारणले रोक्नु भयो, यति समय रोक्नु ठिक हो कि होइन, त्यो पनि प्रश्न दिनु पर्थ्यो। र एमाले पनि राष्ट्रिय सभा भनेको विशुद्ध प्राज्ञिक मान्छेहरू बस्ने ठाउँ हो र त्यो सिङ्गो देश देखिनु पर्थ्यो। त्यहाँ एकल वा बहुमतको लफडा भन्नुभन्दा पनि दुई चारजना कम व्यक्ति एमालेको भए पनि आखिर नेपालीहरू आउने हो नि। त्यति सानो चित्त किन गर्नु?
होइन, लोकतन्त्रमा त विपक्षी पनि चाहिन्छ, सबैले मिलेर देशकै सेवा गर्ने हो,
सिङ्गो देश चलाउँछु चाहिन्छ, सिङ्गो देश चलाउँछु भन्नेले हो। र जुन दलले म सिङ्गो देश चलाउँछु, देशलाई समृद्ध गर्छु, विकास गर्छु भन्छन्, छाती फराकिलो गर्नु पर्यो।
छाती फराकिलो गर्नु पर्यो। अब यहाँ के छ भने मेरो अन्तिम प्रश्न,
अर्थात् सबैले आफ्नो आफ्नो पोजिसन छोड्नुपर्ने स्थिति छ।
पोजिसन छोड्नु पर्यो, त्यसका निम्ति आफ्ना तर्क छन्, छोटकरीमा उत्तर दिइदिनु होला। नेपाली कङ्ग्रेसले चाहिँ विधिको कुरा उठायो, विधिको कुरा उठाएर उसले सत्ता हस्तान्तरण गर्न अलिकति अन्कनाए जस्तो देखिन्छ। अनि हामीसँग जनमत छ, नयाँ म्यान्डेट छ भनेर त्यसको ध्वास चाहिँ एमालेबाट त्यो देखिन्छ। यसले गर्दा नेपालको पोलिटिक्स अलिक पेन्डिङमा गयो जस्तो देखिन्छ, होइन? अब भोलिको दिनमा अब माघ 7 गतेभित्रै चिजहरू सल्टाउनु पर्ने एउटा हामीसँग बाउन्ड्री लाइन त्यो पनि छ। अब यो अन्यलको स्थिति, अराजकताको स्थिति, झन्झन अस्थिरताको स्थिति बढ्दै जान्छ अथवा हामी निकासतर्फ जान्छौँ, के देख्नुहुन्छ तपाईँ छोटकरीमा?
काङ्ग्रेसले सबभन्दा पहिला आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। सबभन्दा पहिला नेपाली काङ्ग्रेसले किन भन्नुहुन्छ भने सरकार उसले चलाउँदैछ, विधिको जिम्मा उहीसँग छ। विधिको आडमा सत्ता लम्ब्याउने खेल खेल्नु हुँदैन काङ्ग्रेसले। र अहिलेको समयमा अधिकांश नेपालीहरू सचेत भइसकेको छ, दाउपेच बुझिराखेको छ, छलफल बुझिराखेको छ।
होइन, लोकतन्त्रमा प्रजातन्त्रमा विधिको अर्थ हुँदैन। हामी सबैले चाहिँ विधि नमान्ने हो भने, भावनामा मात्रै चल्ने हो भने कसरी हुन्छ?
होइन, विधि मैले भने
भावना र विधि फरक कुरा हो।
राजीनामा दिनु भनेको आफ्नो सामानहरू पोका पारेर डडेलधुरातिर जाने होइन। उहाँले मार्ग मात्रै प्रशस्त गर्ने हो। उहाँमाथि भएका शङ्काका कुराहरूलाई उहाँले सफा गरिदिने हो। उहाँले सौराहामा गएर सत्ता हस्तान्तरण गर्छु भन्ने हतार गरेको छु भन्ने होइन। काठमाडौँमा आएर राजीनामा दिएर देखाइदिने हो, मलाई अब लोभ छैन भनेर
त्यो कुरा त राष्ट्रपतिज्यूले पनि उताबाट पारित गरिदिनु भयो भने देउवाको परीक्षण भइहाल्छ नि, के खोज्या हो भनेर।
हो। तर सरकार, यहाँले काङ्ग्रेसको कुरा गर्नुभयो, त्यही भएर मैले काङ्ग्रेसको जवाब दिएँ। राष्ट्रपतिजीको कुरा भन्नुहुन्छ भने उहाँले पनि यथाशीघ्र सके दलहरूको सहमतिमा, नसके त्यो कुराले लिएर सर्वोच्चमा राय मागेर कुनै न कुनै टुङ्गो लगाइदिनुपर्छ। राष्ट्रपतिजीले होल्ड गरिराखिदिनु हुँदैन। ठिक त्यस्तै एमाले पनि प्रदेश सभाले हो सरकार चलाउने, त्यति धेरै जनमत छ। राष्ट्रिय सभामा दुई चारजना मान्छे काङ्ग्रेसका बढी नै आयो भने त्यति सानो चित्त दुखाइको विषय हुनु हुँदैन थियो। आउँछ, के फरक पर्यो, नेपाली नै आउने हो।
अस्थिरता हुन्छ कि अब चाहिँ सरल र सहज ढङ्गले अगाडि बढ्छौँ हामी?
यो भर पर्छ माओवादीमाथि। माओवादीले जनतालाई जे भनेर मत मागेको छ सो बमोजिम काम गर्यो भने मुलुक समृद्ध भएर जान्छ।
फुटाउने खेल हुन्छ नि।
किन फुट्ने? कति दिन फुटिराख्ने? कसका लागि फुटिराख्ने
तपाईँ पटक पटक आफै भनिरहनुहुन्छ नि परिचालित राजनीति भनेर, अनि
हो? तर अब पनि त सचेत हुँदा भयो नि। अब कमरेड प्रचण्डको जीवनमा नपाई नहुने कुरा के रहेछ?
सचेत हुनुपर्ने त रिमोट चलाउने मान्छेले रहेछ कि, त्यो टिभीमा चाहिँ टिभीका पात्रहरूले चाहिँ सचेत भएर नहुँदो रहेछ।
तर मलाई किन किन अहिले पनि विश्वास छ कि माओवादीले अब, मैले अब शब्द प्रयोग गरेँ, अब देश केन्द्रित फैसला गर्छ, जसले जनमतको सम्मान होस् र मुलुकले राजनीतिक निकास पाओस् र हामी जनताले समृद्धिको बाटो समात्न सकौँ।
हस्, हुन्छ, छोटो समयमा पनि निकै सन्तुलित विचार राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।